रेस्पोन्सिबिलिटी छ भन्ने कुरामा त मेरो पनि दुई मत छैन है।
हुनुपर्छ, हुनुपर्छ, छ भन्दा पनि हुनुपर्छ।
म सपोज एउटा के इक्जाम्पल दिन्छु भने हामी पोखरा भएको हुनाले अहिले पनि तपाईँ हेर्न जानुभयो भने बिहानमा चिप्लेढुङ्गा, न्यु रोड, पृथ्वी चोक एरियामा चाहिँ फोहोरका थुप्राहरू हुन्छन् कि। त्यो भने चाहिँ मान्छेहरूले घरबाट ल्याएर चोकमा ल्याएर फालिदिरहेको हुन्छ होइन।
हो, चोकमा ल्याएर फालिदिएको हो,
यसमा दुईवटा कुरा छ, हुन त तर्क होला महानगरले गाडी समयमा पठाउँदैन भन्ने, अर्को नआउने बेलासम्म होल्ड गर्न पनि त सकिन्छ।
सकिन्छ,
सबै रेस्पोन्सिबिलिटी त महानगरको मात्र होइन होला नि त, घरबाट फोहोर उठाइदिने।
होइन। मैले अहिलेसम्म भनेकै के भन्दा नागरिक पङ्क्तिको जिम्मेवारी राज्यप्रतिको दायित्व हुँदैन, कर्तव्य हुँदैन, अधिकार मात्रै खोजेर बस्ने, तैँले यो गरिदिनस् तैँले यो दिनस् भन्ने त नागरिक पङ्क्तिले भन्ने होइन नि त। मैले मेरो यी कर्महरू मैले निर्वाह गरेको छु सरकार, तैँले मलाई यी मेरा अधिकार दिए भन्न पर्ने होला नि त। तर हामीसँग त्यो चेतको विकास कहिले हुन्छ भन्ने कुरा हो कि
अब यस्तो पनि हो कि ध्रुवजी, अर्को कुरा चाहिँ खबरदारी गर्नुपर्छ भन्ने कुरा पनि यत्रो डाँडाकाँडाले भरिएको देशमा चाहिँ ठाउँ ठाउँमा भ्यू टावर बनाउने कुरा चाहिँ त्यो त एउटा नेताले पनि त सोच्नुपर्ने हो। खबरदारी भने के जनताले गएर भत्काइदिनु पर्ने कि के होइन?
होइन। मैले बुझेको त तपाईँको, मैले जानेको म त होइन, म हजुरलाई एउटा कुरा भन्छु।
सोसल मिडिया उहाँले नि हेर्नुहुन्छ होला।
मलाई लाग्छ प्रधानमन्त्री केपी ओलीले झापामा बनाएको टावर बाहेक, यो मेरो आफ्नो ओपिनियन भन्दैछु है, म गलत हुन सक्छु,